त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ।
अघि नै साथीहरूले यहाँ भन्नुभएको जस्तो बजारमा चिनी छैन, कहीँनिर गोडाउनमा हजार बोरा चिनी राखिएको छ भने त्यो कुनै हालतले सही हुँदैन।
स्वच्छ प्रतिस्पर्धा उन्मुख बनाउन जब हामी सक्दैनौँ त्यति बेलासम्म मलाई लाग्छ हामीले माग गरेको कुरा पुरा हुँदैन।
सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ।
मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ।
अब त दिन गल्ती गरेर सुरु गरेको हुन्छ त्यतिखेर। त्यसै मलाई के लाग्छ भने सबैजना यसमा सचेत हुनुपर्छ र त्यो सचेतनाको निम्ति जुन हिसाबले फाउन्डेसनले यसलाई पुरस्कृत गर्ने जुन विधालाई राखेको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विभागीय मन्त्रीको हैसियतले मैले इमान्दारीपूर्वक प्रयास गर्ने बाचा समेत यस समारोहमा व्यक्त गर्न चाहन्छु।
मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँ भन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ।
मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ। समितिमा भएको सबै साथीहरूमा विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन।
संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन? कसका कारणले उठेन? कसले पत्र लेखेर रोक्यो?
होइन, 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने त्यो नबुझेको यो एकचोटि तपाईँले बुझाउनु पर्यो हामी सबैलाई।
पार्टी पोलिट ब्युरोको बैठक आगामी भदौ 18 गते दिउँसो 1 बजे सुरु भएर 19 गते, 18 र 19 गते 2 दिन पार्टी पोलिट ब्युरोको बैठक बस्ने पनि हामीले निर्णय गरेका छौँ।
भलिबल सङ्घका महासचिवले भन्नुभयो जस्तै हामी दीर्घकालीन स्तरले एउटा कभर्ड हलको निमित्त लागिराखेकै छौँ। नेसनल ट्रेनिङ सेन्टरको निमित्त हामीसँग यस वर्ष नै बजेट विनियोजन छ र तत्कालै त्यसको निर्माण कार्य आरम्भ हुनेछ।